नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै विभिन्न लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि फरक विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आजको विषयवस्तु रहेको छ नायब सुब्बा परीक्षामा अघिल्ला वर्षहरूमा सोधिएका प्रश्नहरूको सङ्गालो। आउनुहोस् साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ। एक नम्बरमा रहेको छ, धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजन गरिएको छ? 3 प्रदेशमा, हिमाल, पहाड, तराई। त्यसैगरी 2 नम्बरमा रहेको छ, नेपालको कुल क्षेत्रफलको कति भूभाग तराई प्रदेशले ओगटेको छ? 17%। त्यसैगरी 3 नम्बरमा रहेको छ, नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? धौलागिरी हिम श्रृङ्खला। त्यसैगरी 4 नम्बरमा रहेको छ, गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? रसुवा जिल्लामा। त्यसैगरी 5 नम्बरमा रहेको छ, नेपालको कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई। त्यसैगरी 6 नम्बरमा रहेको छ, नेपालमा पाइने ठुला र साना नदीहरूको सङ्ख्या कति भएको अनुमान गरिन्छ? लगभग 6000। त्यसैगरी 7 नम्बरमा रहेको छ, नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति छ? 885 किलोमिटर। त्यसैगरी 8 नम्बरमा रहेको छ, नेपालको कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको उत्तर रहेको छ गुल्मी जिल्ला। त्यसैगरी 9 नम्बरमा रहेको छ, रेडियो नेपालको स्थापना कहिले भयो? विक्रम सम्वत 2007 चैत 20 गते। त्यसैगरी 10 नम्बरमा रहेको छ, नीलगाड कुन नदीमा मिसिन्छ? महाकाली नदीमा। त्यसैगरी 11 नम्बरमा रहेको छ, मुक्तिनाथ कति उचाइमा रहेको छ? यसको उत्तर रहेको छ 3750 मिटरमा। त्यसैगरी 12 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी। त्यस्तै 13 नम्बरमा रहेको छ, नेपाल चीनभन्दा कति गुणा सानो छ? 65 गुणा। त्यस्तै 14 नम्बरमा रहेको छ, सबैभन्दा उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? हुम्ला जिल्लाको सिमीकोट। त्यसैगरी 15 नम्बरमा रहेको छ, नेपालको उत्तर दक्षिणको सरदर चौडाइ कति छ? 193 किलोमिटर। त्यसैगरी 16 नम्बरमा रहेको छ, लोत्ताको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई जनाउँछ? बागलुङ। त्यस्तै 17 नम्बरमा रहेको छ, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? 642 वर्ग किलोमिटर। 18 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज। त्यसैगरी 19 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? कास्की। कास्की जिल्लाको लुम्लेमा सबैभन्दा धेरै पानी पर्छ। त्यसैगरी 20 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मुस्ताङ। त्यसैगरी 21 नम्बरमा रहेको छ, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कति छन्? जम्मा 8वटा। त्यस्तै गरी 22 नम्बरमा रहेको छ, मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गुर हिम श्रृङ्खलामा। त्यसैगरी 23 नम्बरमा रहेको छ, सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट भक्तपुरमा पर्दछ भने अन्तु डाँडा कुन जिल्लामा पर्दछ? इलाम जिल्लामा। त्यसैगरी 24 नम्बरमा रहेको छ, महेन्द्र गुफा कुन जिल्लामा रहेको छ? कास्की जिल्लामा। त्यसैगरी 25 नम्बरमा रहेको छ, हेलम्बु कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक जिल्लामा। त्यसैगरी 26 नम्बरमा रहेको छ, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? जलेश्वर। त्यसैगरी 27 नम्बरमा रहेको छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ सिन्धुली जिल्ला। त्यसैगरी 28 नम्बरमा रहेको छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। त्यसैगरी 29 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? हुम्ला जिल्लामा। त्यसैगरी 30 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ? लोधाबारी झापा जिल्लामा। हवस् त साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा समेट्नेछु।
साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।